नमस्कार आदरणीय दर्शकवृन्द, यस युट्युब च्यानल नलेज हरिश ट्रिपमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको यात्रा रहेको छ बैतर्णी धामको। अहिले देखिरहनु भएको छ यो 2081 साल आश्विन महिनाको 10-11 गते आएको बाढी पहिरोभन्दा अगाडिको दृश्यहरू। यस बैतर्णी धाममा पहिला बाढी आउनुभन्दा पहिला एकदमै रमणीय स्थान थियो। यो जङ्गलै जङ्गलको बिचमा अवस्थित बैतर्णी धाम। यो बैतर्णी धामको महिमा पनि हाम्रो विभिन्न पुराणहरूमा लेखेको छ। यो महिमा निकै नै पवित्र धाम र यसको महिमा पनि धेरै रहेको पुराणहरूमा उल्लेख गरेको छ भनेदेखि यो अहिले हेरिरहनु भएको छ यो 2081 साल आश्विन 10 र 11 गते आएको बाढी पहिरो। यो अहिले महाँकाल गाविसको बजारकैमा यो बाढी पहिरो गएर यो जुन बैतर्णी धाम यहीँ छेउमै रहेको बैतर्णी धाममा पुग्ने गर्दछ। यो बगेर यो बैतर्णी धाममा आएको बाढी पहिरोले जुन अघि देखाइरहेको रमणीय बैतर्णी धामलाई तहस नहस पारिदिएको छ, खण्डहरको रूपमा तुल्याइदिएको छ। यो जङ्गलै जङ्गलको बिचमा रमणीय स्थललाई एउटा मसान घाट जस्तो अवस्थामा पुर्याइदिएको छ यो बाढी पहिरोले। यो भीषण बाढी पहिरोबाट मन्दिर मात्र होइन, भगवानका प्रतिमाहरू समेत बगाइदिएका छन् भनेदेखि यही अवस्थापछि बाढी पहिरोपछि यहाँको अवस्था कसो के रहेको छ त, के के बाँकी छ त भन्ने कुरा हामी अवलोकनको लागि अहिले हामी लेले ललितपुरको लेले भन्ने ठाउँमा पुगिसकेका छौँ र यो लेलेबाट अब हामी महाँकाल गाविसमा रहेको त्यो बैतर्णी धामको लागि यात्रालाई अगाडि बढाइरहेका छौँ। हेरिरहनु भएको छ बाटोको अवस्थाहरू। बाटोको अवस्था पनि निकै बाढी पहिरोले क्षति पुर्याइसकेका छन्। यो अवस्था सायद आउँदो 6-7 महिना एक वर्षसम्म रहन सक्दछ। यदि बाटो नै सफा भए पनि बाटो ठाउँ ठाउँमा चिरचिरा परेको, ठाउँ ठाउँमा बिग्रेको हुनाले बाटो अत्यन्त दुर्घटना हुने सम्भावना धेरै रहेको छ। भनेदेखि ठाउँ ठाउँमा गिटीहरू बाटो बाटोमै रहँदाखेरि अत्यन्त दुर्घटनाका घटनाहरू हुने गरिरहेका छन्। बाटो निकै खराब अवस्थामा पुर्याइसकेको हेरिरहनु भएको छ बाटोको दुर्दशा। नेपालमा सबै नेताहरू एवं पार्टीहरू एवं पार्टीका मान्छेहरू भ्रष्ट हुँदाखेरि यो पक्कै पनि खान नपाएसम्म यो बाटोलाई राम्रोसँग बनाउने छैन तिनीहरूले। त्यसैले आउँदो 2-4 वर्षसम्म यो ठाउँ र बाटोको दुर्दशा यस्तै रहने अनुमान गर्न सकिन्छ। त्यसैले अब अगाडि बढ्दै जानेछौँ र मन्दिरको अवस्था र बाढी पहिरोपछि बैतर्णी धामको अवस्था कस्तो रहेको छ भन्ने कुरा हामी बुझ्ने प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद। दर्शकवृन्द, यो खत्री गाउँ पनि बिचमा बैतर्णी धामको बिचमा आए पनि एउटा रमणीय र दृश्य अवलोकनको लागि एकदमै राम्रो ठाउँ रहेको छ। त्यसैले यहाँनिर केही होटल रिसोर्टहरू पनि स्थापना गरिएको देखिनु भएको छ। ए खत्री गाउँ हो? ए खत्री गाउँ। ए यो बैतर्णी धाम जाँदाखेरि बिचमा यो खत्री गाउँ आइपुग्छ। यो हिलटप, यहाँ विभिन्न रिसोर्टहरू पनि रहेका छन्। यो गाउँहरू यहाँ रमणीय दृश्य देखिन्छ। यसरी पहाडहरू हेर्न सकिन्छ। यो चाहिँ खत्री गाउँमा पुगेका छौँ अहिले हामी। अब यात्रालाई अगाडि बढाउँदै बाटोको दुर्दशाहरू हेर्दै यात्रालाई निरन्तरता दिइरहेका छौँ। हेर्दै गर्नुहोला। धन्यवाद।
दर्शकबिन, अहिले यो हेरिरहनु भएको छ यो बिरान भइसकेको गाउँ। यो बैतर्नी लेलेबाट बैतर्नी जाने बीच बाटोमा पर्ने यो रमणीय गाउँ पहिला रहेको थियो। जब बाढी पहिरो आएको थिएन, यो असाध्यै बाटोमा पर्ने असाध्यै राम्रो गाउँको रूपमा यो परिचित थियो र नदी नालाको छेउमा रहेको र नदी नालाको सुन्दर मधुरो ध्वनिका साथ यहाँ नास्ता सास्ता खाने व्यवस्था हुन्थ्यो भनेदेखि अहिले यो नदीले गर्दाखेरि, बाढी पहिरोले गर्दाखेरि यो गाउँ नै पुरा ध्वस्त बनाइदिएको छ। सबै बगाएर लगिदिएका छन्। यहाँको बजार नै सानोतिनो बजार, रमणीय बजार थियो, त्यो उड्याएर बगाएर लगिसकेको छ। र यो माथिबाट हेर्दाखेरि जब बाढी पहिरो आएको थिएन, आश्विन महिना अगाडि एकदमै रमणीय स्थान, एकदम रमाइलो ठाउँ र खाजा खाने ठाउँ थियो पहिला पहिला। अहिले एकदमै बिरान खण्डहर जस्तो।
अहिले यो बस्ती उजाड बस्ती हेरिरहनु भएको छ। वास्तवमा जुन देशमा भ्रष्टाचार बढिरहेको हुन्छ त्यस्तो देशमा यसरी कोलाहल विपद आपद आउँदाखेरि त्यस देशका नेताहरू रमाउने गर्दछन्, भित्रै भित्रै नाच्ने गर्दछन्। किनकि भ्रष्टको देशहरूमा जति विपद आयो, जति बाधा अडचन भयो, त्यति नै जति समस्या भयो, त्यति नै घुस खाने कमाउने अवसर प्राप्त हुन्छन्। त्यसरी नै हाम्रा देशका नेता एवं पार्टीहरूलाई अब दसैँ जस्तै हुने भएको छ। किनभनेदेखि यही बाढी पहिरोकै नाममा उनीहरूले विभिन्न देशहरूबाट सहयोग लिनेछन्, ऋण लिनेछन्, दिनेले पनि दिनेछन् र त्यसको भार सबै जनताले भार वहन गर्नुपर्नेछ। जबकि यो यस्ता दुःख कष्टमा परेकाहरूले केही पनि पाउनेवाला छैनन्। अहिले अब दृश्यलाई अगाडि बढाउनेछु, हेर्दै गर्नुहोला। धन्यवाद। यो ठाउँको नाम के हो? ठाउँको नाम हजुर के? कन्चुसोम। ए अब कति बाँकी छ त्यो गोतीखेल? अझ एक घन्टा बाँकी छ। ए त्यो बैतर्णी धाम भन्ने नाम सुन्नुभएछ? यही हो?
गोठखेलमै हो।
त्यही हो। ए ल हस्। गोतीखेल जाने बाटो कुन रहेछ? यो तलबाट यो माथि कहाँ जान्छ? हजुर कहाँ पुग्छ रे? ए कोन्जोसोम, ए कोन्जोसोम चौधरी जाने। ए।
के हो यो?
यो चौघरे।
चौधरे?
चौघरे।
चौघरे।
हजुर।
ए, अब यहाँबाट छ नि यो गोतीखेल कति टाढा पर्छ?
गोतीखेल त्यस्तै अब बाइकमा 1.5 घन्टा जति लाग्छ।
कति? 1.5 घन्टा? अझ 1.5 घन्टा?
टाढो छ नि त।
ए, दर्शकबिन, अहिले हामी यो गोतीखेल बैतरणी नदी जाने क्रममा अहिले हामी यो चौघरे कोन्जोसोम चौघरे भन्ने ठाउँमा पुगेका छौँ। यो पुरै पहाडमा रहेको छ यो बस्ती। अझ पनि यहाँबाट सायद 1.5 घन्टा बाइकबाटै लाग्छ भन्ने चाहिँ यहाँ स्थानीयको चाहिँ अनुमान रहेछ। यता गोतीखेल जाने बाटो कुन हो? यतै बाटो हो। अझ यो कति टाढा छ होला? अझ 15 किलोमिटर। यो बैतरणी धाम पनि त्यतै छ होइन? ए हस्, ए ल हस्।
दर्शकबिन, यो अहिले हामी बैतरणी नदी बैतरणी धाम जाने क्रममा यो भर्खरै मात्रै यो जुन बाढी पहिरो आउँदाखेरि को दृश्य अहिलेसम्म पनि यहाँ बाटोहरू राम्रोसँग सफा गर्न सकिरहेको छैन। यसरी यो भइरहेछ। पुरै पहाड खोजमा रहेको छ यो बाटो। यसरी नदी बगिरहेको छ। यहाँबाट गोतीखेल जाने हो, यसरी गर्न सकिन्छ। अब यहाँबाट हामी यो बिग्रेको बाटो छिचोल्दै नाग्दै अब हामी यहाँबाट चाहिँ अगाडि बढ्नेछौँ। जी गोर्ला। ठिकै छ, हुन्छ। भयो।
यो कहाँबाट कहाँ जान्छ यो?
हामी उतैबाट आएको हो कि, हामी उतैबाट आएको हो, उता बाटो छैन, यता जानु लाग्यो।
हँ? अनि यहाँ कहाँ जाने? ए अब कहाँ जाने अब?
हामी पाटन जाने।
ए
तपाईँहरू यहाँ माथिबाट जाने हो भने माथि।
त्यो भाइ यो छ नि गोतीखोल गिजा कहाँ हो?
गोटीखेल यताबाट जानु,
अँ ए
यहाँबाट यो बाटो यहाँबाट सेतो आउँछ भने नदन आउँछ, नदनबाट
अँ
त्यहाँबाट अनि यता।
सिधै।
ए यो गोतीखेल यहीँ हो? गोतीखेल जाने कति टाढा छ अझ?
अब चाहिँ 10
10 किलोमिटर। दर्शकबिन, अहिले हामी यो गोतीखेल जाने क्रममा अहिले यो सानो गुम्बा भएको ठाउँमा पुगेका छौँ। यो हेरिरहनु भएको छ गुम्बा। यो यहाँबाट यसरी अर्को गुम्बा पनि पार्टी स्थल पनि रहेको छ। यो चाहिँ हालसालै आएको बाढी पहिरोले बाटो एकदमै बिग्रेको अवस्थामा रहेको छ। यसरी अब यो ठाउँको नाम के हो?
यो ठाउँको नाम खोर भन्ज्याङ हो।
हजुर, खोर भन्ज्याङ।
खोर भन्ज्याङ।
ए यो चाहिँ के को मन्दिर हो नि?
यो यत्तिकै बनाएको चाहिँ यो
यतिकै बनाएको? ए यहाँ अरू के के छ यहाँ मन्दिरहरू?
मन्दिर अब तलतिर मात्र छ, यहाँ त छैन।
तलतिर छ, के के छ तल?
तल गुम्बा छ,
गुम्बा कहाँ कति टाढा छ?
धेरै टाढो छैन।
ए के गुम्बाको नाम के नि?
ए ल भाइ, यहाँ तलतिर गुम्बा पनि रहेको रहेछ। अब हामी फेरि दर्शकबिन यो महाँकाल गाउँपालिका अन्तर्गत पर्ने यो बैतरणी नदीमा कोही भिआइपी आएछ भनेदेखि यो हेलिकप्टर रोक्ने ठाउँ, हेलिकप्टर स्ट्यान्ड, हेलिप्याड यहाँ रहेको छ। यो कुनै भिआइपी आउँदाखेरि चाहिँ यहाँ हेलिप्याड यहाँ रोकेर अनि यो बाटो भएर तल बैतरणी नदीमा पुग्ने गरिन्छ। यसरी यो हेलिप्याडको लागि एचको साइन देखाइरहेको देख्नुभएको छ। हेलिकप्टर यहाँबाट आउँदाखेरि चाहिँ अवतरण गर्न सजिलो हुने भएकोले यहाँनिर चाहिँ हेलिप्याड बनाइएको छ। यो देखिरहनु भएको छ। यो अहिलेको यो हो, यो चाहिँ गुम्बा रहेको छ सानो। त्यसरी नै यहाँ यो मान्छे दाह संस्कार गर्ने मसान घाट पनि यहीँ रहेको छ भनेदेखि यो पुरै पहाडै पहाडले घेरिएको यसरी यहाँनिर चाहिँ हेलिप्याड बनाएको छ। यहाँबाट जाँदाखेरि यो बैतरणी नदी महाँकाल गाउँपालिका पुग्दछ भनेदेखि यहाँबाट जाँदाखेरि काठमाडौँतिर पुग्ने गरिन्छ। काठमाडौँले यहाँबाट आएर यहाँबाट चाहिँ यसरी जाने हो। यो चाहिँ हेलिप्याड यहाँ रहेको छ, सम्म रहेकोले सुरक्षित स्थान रहेको छ यो हेलिप्याडको लागि। यो बाटोबाट कहाँ जान्छ यो? हजुर, कुन ठाउँ रे? कतुवन? कतुवन।
कतोन भन्ने
अनि त्यो बैतरणी धाम चाहिँ कहाँ जाने?
त्यहाँबाट यसो आउनुपर्छ, तलै जानु।
तलै जानुपर्छ। ए बैतरणी धामको लागि। अनि गुम्बा नि, गुम्बा अँ
गुम्बा गुम्बा यहाँ तल छ।
तलै छ। ए गुम्बा भएर चाहिँ अनि यतापट्टि घुम्ने जाने हो
बतासेको गुम्बा कि यहाँको गुम्बा?
यहाँको गुम्बा।
यहाँको त यहाँ तल,
ए बतासे गुम्बा कहाँ नि?
उता यो माथिबाट जानुपर्छ।
ए ए त्यो तल जाने।
हजुर, अनि यसो जानु,
ए यो जुन एउटा बाटो आएको थियो नि बिचमा, त्यहाँबाट तल जाने हो।
उतै गएर अनि यसो जानु,
ए ए तल चाहिँ एउटा गुम्बा छ, बैतरणी धाम पनि त्यहीँ हो।
त्यहाँबाट
ए गोतीखेली पनि त्यहीँ हो।
गोठेखेल यहाँ तल,
ए त्यहाँ भएर चाहिँ अझ अगाडि जानु पर्यो। ए त्यो जाने अनि चाहिँ उतापट्टि लाग्नु पर्यो।
गोठेखेलबाट तलतिर जानु। हजुर
ए हस्, हजुर चाहिँ यहीँको स्थानीय बासिन्दा हो?
हजुर, सञ्चलाल स्याङपान, सञ्चलाल स्याङपान।
ए हजुर, शुभ नाम के नि? सन्तलाल, सन्तलाल स्याङतान, स्याङतान हो।
हजुर, म यहाँ हस्पिटलमा आएको।
ए हस्, धन्यवाद है। ए हजुरले के खोलिरहेछ?
खुले खुले।
तपाईँ के कर्मचारी हो क्या?
हजुर, उनी ज्वरो आएर।
तपाईँ त्यहाँको कर्मचारी हो?
खोइ त्यहाँ गेटै बन्द थियो। ल हस्। अब यो ठाउँको नाम के हो? यो कतन, कतन भन्छ। अनि यहाँ यो गुम्बा चाहिँ कहाँ छ?
गुम्बा त यहाँ माथि हो,
यो तल पनि छ भन्थ्यो त गुम्बा
यहाँ तल गुम्बा त थाहा छैन,
छैन। ए यो अनि यो जुन बैतर्णी धाम जाने बाटो कुन रहेछ?
यहीँबाट जान्छ।
कति टाढा छ अझ?
यहाँबाट त्यही 15-20 मिनट
15-20 मिनटमा पुग्छ। ए यहाँबाट चाहिँ कहाँ जान्छ? यहाँबाट पनि बाटो छ?
बाटो छ।
कहाँ जान्छ यो?
उन्चौर जान्छ यहाँबाट, उन्चौर।
के चौर रे? उनी चौर। ए कति टाढा छ नि उनी चौर हुने?
यहाँबाट त्यही 20-25 मिनट लाग्छ।
20-25 मिनट। त्यो पनि बस्ती नै हो?
हजुर
ए अनि के यहाँबाट यसरी भएर हेटौँडा पनि जान्छ क्या?
जान्छ, पुग्छ यहाँबाट नि।
हो? ए हेटौँडा पनि। हेटौँडा अझ कति अब कति टाढा पर्छ होला हेटौँडा गयो भने?
यहाँबाट बाटो कस्तो छ नभए अरू बेला 3 घन्टा जति पुग्छ अब।
ए राम्रो छैन।
हजुर।
ए भाइ चाहिँ यहीँको स्थानीयवासी हो? ए यो हामी अहिले कतुन भन्ने ठाउँमा पुगेका छौँ। यो कतुवन भन्ज्याङ भन्दो रहेछ। यहाँ एउटा बुद्धको शालिग पनि प्रतिमा पनि देखिरहनु भएको छ।
यो छ नि यो बैतर्णी धाम कहाँ अझै कति टाढा छ?
अब धेरै बेर लागेन,
कति टाढा छ?
10 मिनट लाग्छ।
यो बाटो यहीँ हो?
त्यही हो।
यो ठाउँको नाम के नि?
त्यो त दारपाखा, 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 दारपाखा भन्दो रहेछ।
हजुर, तारो दारपाह।
गोर्खेलाई आइसक्यो नि।
ए दारपाह। ए
अझै त्यो फोटो खिच्यो नि माथि।
बहिनी, यो बैतर्णी धाम जाने बाटो यहीँ हो?
हजुर, यही हो।
कति टाढा छ अझ?
धेरै टाढो छैन, अब 5 मिनट जति लाग्छ।
हो?
हजुर।
ए त्यो ठाउँको नाम के नि?
ठाउँको नाम महाँकाल आर्मी गोरुखेल भनिन्छ।
महाकाल।
हजुर, महाकाल, महाकाल।
ए दर्शकबिन, अब हामी यहाँबाट कालेश्वर मन्दिर जानेछौँ। कालेश्वर मन्दिर र बैतरणी धाम खासै त्यति फरक पर्दैन। त्यहाँ जाने कालेश्वर मन्दिरमा जाने दुई तिनवटा बाटो रहेछ र अहिले यो बाढी पहिरोले गर्दाखेरि यही एउटा मात्रै बाटो रहेछ र यसरी यहाँसम्म आइपुगेपछि चाहिँ यहाँबाट चाहिँ हिँडेर जानु चाहिँ उचित हुँदो रहेछ। अब यसरी करिबन दौडिएर 15 मिनट जति दौडिनु पर्ने हुन्छ। 15-20 मिनट जति दौडिएपछि टुप्पोमा, मन्दिरको टुप्पोमा पुग्न सकिने रहेछ भनेदेखि यो कालेश्वर मन्दिर निकै नै आस्था भएको मन्दिर हो। कालेश्वर महादेवको मन्दिर महाकाल जुन बैतरणी नदीमा छ महाकाल, त्यसले महाकाल महाकाली भनौँ, त्यसले तपस्या बस्नुभन्दा अगाडि यो कालेश्वर मन्दिरलाई चाहिँ प्रार्थना सम्झेर तपस्या गरेर अनि चाहिँ आफ्नो तपस्या सुरु गरेको भन्ने चाहिँ पुराणहरूमा लेखेको छ। यो अहिले देखिरहनु भएको छ कालेश्वर मन्दिरबाट चारैतिर देखेको पहाडका टुप्पाहरू एवं कालेश्वर मन्दिरको स्थल एवं कालेश्वर मन्दिरको महादेव रहेको छ। यो यसरी कालेश्वर महादेवको मन्दिर यो विशेषतया यो गरुड पुराणहरूमा सँग सम्बन्धित रहन्छ, किनभने यो बैतरणी धाम नै गरुड पुराणसँग एकदमै सम्बन्धित रहेको ठाउँ हो यो बैतरणी धाम। त्यसैले यो हाम्रो जीवनसँग या जो सनातन धर्मको सम्बन्धी छ त्योसँग निकै घनिष्ठ सम्बन्ध राख्दछ। यो निकै नै अति सनातन धर्म हिन्दू धर्मको लागि अति नै महत्त्वपूर्ण तीर्थस्थल हो यो। तर अहिले यो जुन आश्विन 10-11 गतेको बाढी पहिरोले गर्दाखेरि यहाँसम्म पुग्नलाई चाहिँ सायद निकै नै कठिनको महसुस गर्नुपर्नेछ। तपाईँले यदि गाडीमा आउनुभयो भनेदेखि पनि ठाउँ ठाउँमा गाडी बाटोहरू चिचिरा परिसकेको छ, भित्रबाट भ्वाङ परिसकेको छ, कुन बेला दशा लागेर त्यहीँ फस्न सक्छ। त्यसैले केही समयपछि बाटोको बारेमा राम्रोसँग ज्ञान लिएर यस ठाउँमा आउने गरियो भनेदेखि अलिकति सुविधा होलान्। किनभनेदेखि यो बाटोघाटो बनाउने कार्य जुन सुधारका कार्यहरू छन्, जबसम्म नेता पार्टीहरूले चाहिँ खान पाउँदैन प्रशस्त तबसम्म बनाउँदैन। जबसम्म विदेशबाट ऋण लिने या त्यस्तै विदेशबाट प्रशस्त सहुलियत आउँदैन, सहायता आउँदैन, तबसम्म सायद बनाउलान्। हेर्दै गर्नुहोला अगाडिका दृश्यहरू। धन्यवाद। दर्शकबिन, अहिले हामी यो कालेश्वर महादेवको फर्किने बाटो यहाँ रहेको छ भनेदेखि जाने बाटो दुई तिन ठाउँमा रहेको छ। अलिकति माथिबाट पनि जान सकिन्छ भनेदेखि योभन्दा तल बैतरणी मन्दिरकै आसपासबाट पनि जान सकिन्छ भन्ने चाहिँ ऊ छ। तर अहिले बाटो बिग्रिएकोले त्यता चाहिँ सबै बाटो बिग्रेको भन्ने चाहिँ सुनिएको छ भनेदेखि त्यसैले हामी अलि यो लामो बाटो यहाँ आइपुगेका छौँ। यो दर्शकबिन, अहिले यो हेरिरहनु भएको छ यो बैतरणी धाम रहेको महाकाल गाविस। हाम्रो बैतरणी धाम एवं कालेश्वर धामको यात्रालाई यहीँ विसर्जन गर्न चाहे। अर्को भागमा सम्पूर्ण बैतरणी धामको यात्रा रहनेछ, हेर्दै गर्नुहोला। धन्यवाद।
Ram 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 Hare Hare.
Hey there. Subscribe to my channel.